गाइज देख्नु होइन, पुगोको पर्वतमा अहिले पुरै बरफै बरफ देखिरहेको छ। बिहान चाहिँ यो बादलले चाहिँ पुरै ढाकेको थियो कि पुरै पुगोको पर्वतभरि तलैसम्म ढाकेको थियो, पुरै हल्का बरफ देखिरहेको छ होइन। अहिले पल्किएर पनि होला माथितिर बादलहरू गइरहेको छ। बिहान चाहिँ हल्का धेरै थियो बरफ। Hey guys, welcome back to my channel. एउटा नयाँ भिडियोमा स्वागत छ तपाईँलाई। आजको भिडियो सुरु भइरहेको छ छतदेखि। म चाहिँ छतमा आएको अहिले चाहिँ के हेर्नको लागि भनेपछि पुगोको पर्वतको डाँडा हेर्न आएको, किनभने म बिहानदेखि चाहिँ त्यो डाँडा हेर्नमा लागिरहेको थिएँ, किनभने हिजो पानी परेर बरफ परिरहेको थियो, यानि कि स्नो। अनि अहिले चाहिँ पुरै खुलेर देखिरहेको छ। अनि स्वागत छ तपाईँलाई हाम्रो यो पहाडको बिचमा भएको गाउँबाट। अनि हिजो पानी परेर मौसमभरि पुरै खुला भइरहेको छ, देख्न सक्नुहुन्छ न। अब हरियाली सुरु हुन्छ, देख्न सक्नुहुन्छ पहाडभरि पुरै हरियाली हुँदै गइरहेको छ, रुखहरू। पुगोको दर्शन मुस्किलले हुन्छ, किनभने हप्ताको एकचोटि महिनाको एकचोटि हुन्छ। आज पुगोको डाँडाको दर्शन पनि पाइसकेको छु। अब भने म बिहानदेखि लागिरहेको थिएँ कि पुगोमा कतिखेर बरफ त्यो बादल हट्ला र म देखाउँ भनेर, अनि देखिसकेको छु। अहिले तपाईँहरूलाई पनि देखाइसकेँ। आज दिनभरि खुल्छ होला सायद। सो अनि आज घरमा म मात्रै छु, सबै मम्मीहरू काममा जानुभएको छ। लच्छु चाहिँ भाइ आफ्नो बार्का चराउनु गइरहेको छ। अनि घरको काम के छ थाहा छ गाइज, तपाईँहरूले देखाउँछु है। आज न गाइज मैले यो भाँडाहरू सबै चम्काउनु पर्ने छ, देख्न सक्नुहुन्छ न। खाना खाएको भाँडा यत्तिकै राखेको छ, मलाई चाहिँ धुनु भनेर सबै काममा जानुभएको छ। अनि आजकल न हाम्रो पहाडमा पनि गर्मी महसुस भइरहेको छ। दिनमा चाहिँ होइन लास्टै गर्मी बढिरहेको छ। स्वेटर लगाएर पनि, नयाँ स्वेटर किनेको थिएँ, लगाइरहेको छु, आज चेक गरेर आएको छु। तर यो अर्कै भइरहेको छ, पुरै हिपहपको टाइपमा भइरहेको छ कि खुल्ला खुल्ला। यो लगाउने नै हिपहप नै हो कि, त्यसैले चाहिँ मैले हिपहप नै किनेको। हल्का स्वाग हुन्छ नि हिपहप लगायो भने, देख्न सक्नुहुन्छ हल्का खुल्ला खुल्ला लागिरहेको छ होइन। हिँड्दाखेरि पनि आफूलाई एकदमै कम्फर्टेबल खुल्ला खुल्ला लागिरहेको छ, पुरै देख्न सक्नुहुन्छ। दिनमा चाहिँ होइन गर्मीको महसुस लागिरहेको छ, अझै आउने दिनहरूमा कस्तो गर्मी होला। दिनको 2 बजिसक्यो गाइज। मैले होइन हाम्रो गाई बस्तुहरूलाई लगाउने काम पनि गरेको छैन, लगाएर पानी पियाएर केही पनि गरेको छैन आज, किनकि बिहान पनि खुवाएको पानी पनि दिएको, त्यसैले आज ढिलो लाग्छु भनेर। गोरुहरूलाई पनि लगिसकेको छु अब पानी पियाउनको लागि। पुरै देख्नु न पेटै भित्रै गएको छ पानी नखान पाएर गाईहरूको। हाम्रो गोरुहरूलाई न आज पानी पियाउन 2 बजी लगिरहनु सोचिरह होला नै। हा हा हा। गाई गोरुहरूले पानी नखाएर आज भोकै छन्। ले ले पानी खा पानी। ए चल माटो खेलिरह चल चल हिँड छु हिँड चल ले ले हान्छस् ले हान्छस् हान्छस्। सो अहिले नै पानी खाएर घरतिर गइरहेको छन्। अनि यो बल्ल चाहिँ हिँड्नै सकिरहेको छैन होइन, बिस्तारै हिँडिरहेको छ, किनकि यो कमजोरी छ नि त। अहिले पेट पनि देख्न सक्नुहुन्छ होइन, पुरै फुल भइसकेको छ, यताको पनि यताको पनि। ले ले हा हा। त अहिले मैले गोरु यहाँदेखि लगाइरहेको छु, चरेर आफै घर आउँछन्। यहाँदेखि चाहिँ छोडिदिएको छु, आफै चर्छन्। अब गोरुलाई पनि मैले चर्ने ठाउँमा लगाइसकेँ, जो कि चरिरहेको छन्, आफै चरेर अब यो माथिको बाटो भएर आउँछन्। म चाहिँ अब घर गइरहेको छु। हल्का गर्मी कस्तो भइरहेको छ अब। ए बच्चे, तो अहिले टाइम भइसक्यो 5। अनि हाम्रो गाई गोरुहरू लगाएर पनि म घर आइसकेको थिएँ। अनि भाँडासाँडा धोएर त्यो चाहिँ हाम्रो गाई गोरुहरू पनि आइसक्यो। त गाई लच्छु पनि आइसक्यो। बार्का चरेर आए नुहाएर, नदी नुहाएर नि तैँले नदी नुहाएर पनि पुरै मुखमा कस्तो कालो गरेर। बल खेल्न जाउँ नि अब, बल खेल्न जाउँ माथि हाम्रो बल छ त, निकाल्न अब। त अहिले चाहिँ लच्छु पनि आइसक्यो होइन, बार्का चराउन जान्छ यो चाहिँ बिहान। अनि बिहानदेखि चाहिँ बेलुकासम्म चराउनु पर्छ भाइ। अनि आजकल स्कुल पनि यिनीहरूको छुट्टी चाहिँ यिनीहरूलाई मजा छ, नदीमा बार्का लगेर जान्छन्, नुहाउँछन्, डुब्की हान्ने होला लच्छु होइन। मजा आउँछ यसमा चाहिँ के हावा गइसक्यो भर्न। लच्चु चाहिँ अहिले बलमा हावा भर्दैछ। लच्चु हावा भर्दैछ बलमा, त्यो भरि भरि लच्चु भरियो है। आमा भइसक्यो भरिएको। हो भरियो। बस गाइस बल हाम्रो त यो हो हाम्रो बल होइन, लच्चुले हावा भरेको यसमा। बल किन फुटाले यो? तैँले फुटाले होइन? खेली खेलिकन गाइस बल फुटाएर कस्तो गरे आज। ओ मजा आउँदो रहेछ त, खतरा मजा आउँछ त यार। ओ फाल, कहाँ फाल्छ? तल नफाल्न, माथि फाल्न हो। ल फाल। ओए गयो गयो जान्न कि